हामी चाहिँ पहिला घन्टा पाक्नु पनि पकाउने खाने बिहानको कामहरू हाम्रो। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हाम्रै महलको अगाडि बसेर हामी तिनजना बसेर सुरु गरिरहेको छौँ। अनि आजको भिडियोमा चाहिँ स्पेसली हामी सिम साग पकाउँदैछौँ है साथीहरू। अनि त्यो सिम साग भनेको चाहिँ सिमतिर पाउँछ, एउटा त्यो झार जस्तो हुन्छ, त्यो चाहिँ एकदम मिठो हुन्छ। अनि हामी दाल र भात अनि सिम साग पकाएर खानेवालामा छौँ। आजको भिडियो चाहिँ छोटो मिठो बनाएर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। माया साथ सपोर्ट गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यो सिम साग पकाउने तरिकाहरू पनि तपाईँहरूलाई देखाउने छौँ र दाल चाहिँ पकाइसकेको छु। अनि सिम साग टिपेको भिडियोहरू चाहिँ बनाइनौँ, त्यही हो, हेरेर इन्जोय लिनु होला है त, होइन त?
हजुर।
अनि छोरी यहाँ हुनुहुन्छ, के छ छोरी? हाई गरिदिनु, नमस्ते।
माया गर्नु।
ल। ल।
ल।
ल साथीहरू, अब हामी घरभित्र पस्दैछौँ। चट्टसँगले महलमा छिर्यौँ है त।
उता बस्नु, यहाँ तपाईँ, यहाँ बाबा।
सिमसाग निस्माले बिहानै टिपेर ल्याएको। खानु ल।
है।
हाम्रो दाल चाहिँ पाक्यो पाकेन, बिहानै दाल चाहिँ बसाइदिएको। ल, सिमसाग भनेको चाहिँ यस्तो हुन्छ, एकदम स्पेसली हो क्या, केलाएको छैन, केलाउनु पर्ने हुन्छ है यसलाई हामीले चाहिँ। हामी चाहिँ पहिला भात बसाउने छौँ अनि त्यसपछि केलाउँछौँ। छोरी चाहिँ थालिसक्नुभयो यहाँ हाम्रो सिमे साग केलाउनुलाई। त्यो पहिले भाँडा पोताल्नुपर्छ च्याप्पसँगले। अनि आज दिउँसोदेखि मकै भाँच्नुपर्ने कार्यक्रम छ साथीहरू हाम्रो चाहिँ। एकैचोटि मकै पनि पाक्दैन, आधी पाक्छ, आधी आधी गर्दै। त्यही भएर आज आधी सरू चाहिँ अब भाँच्नुपर्ने हुन्छ आजदेखि। हाम्रो चामल राख्ने ठाउँ चाहिँ यस्तो छ, यसमा झ्याप्प लाउने। छोरी चाहिँ केलाएको केलाएकै हुनुहुन्छ है सिमसाग। मायामा विश्वास गरेको थिएँ। आज त घाम लागेको थियो बिहानै चाहिँ, फेरि अहिले चाहिँ मौसम हेर्नु न, मौसम खराबी। भ्यान्टाहरू कहिले पाक्छ साथीहरू, गाह्रो छ भ्यान्टा पाक्नु पनि। चामल हाल्नु थाल्यौँ हामी चाहिँ। पकाउने खाने बिहानको कामहरू हाम्रो। बिहानै निस्मा चाहिँ यो सिम साग टिपेर आयो। म चाहिँ भैँसीलाई घाँसहरू, सुँगुरलाई चारोहरू, दाल पनि बसाएँ। त्यति हो मेरो बिहानको काम चाहिँ। अहिले चाहिँ 9 बजिसकेको छ। समय त के हो के हो, कति छिटो जान्छ जान्छ।
ल छोरी केलाउनु थाल्नुभयो आमा, त्यसरी होइन नि त छोरी, एक एकवटा।
देखिएको छ त नि पर। बाबा पो देखिएको छैन त बरु। फेद मात्र पाल्नु फेदको पनि पाल्छु भन्नुपर्छ।
ओइ पिच्की, के गर्नुभएको यस्तो? छ्या, हेर्नु त, यो सबै बिग्रियो नि त, अब सबै बिग्रियो। ल खै त।
कस्तो लोभी छ भने नि।
सबै हेर।
त्यसरी होइन है छोरी, मजाले केलाउनु भए केलाउ, नभए नमिलाउने नि बाबा हामी।
ओइ।
नि बाबा।
कोर्छ पो त।
हामी नमिलाउने छोरी।
ल साथीहरू, हामीले चाहिँ केलाइसक्यौँ है त। झ्याप्प पारेर यसलाई मजाले धुनुपर्ने हुन्छ। पानी पनि सकेको अवस्था हाम्रो चाहिँ।
यहाँ यति त भयो।
हँ?
यति त भयो।
त्यो पनि अहिले।
यति चाहिँ हुन्छ होला है।
अँ, हाँस्दै आउनु।
सुँगुरलाई लाउनुपर्छ है, सुँगुरलाई।
चारोमा हालिदेऊ त्यो छोरी, त्यो बाल्टीमा हालिदिनु।
त हुँदैन, सुँगुरको चारोमा लगाउ न। फोहोर त। खै त।
पानी घुमाइदेऊ नि।
ल थापा, म लगाइदिन्छु। ल।
धुने अरे छोरी, आमा, धुने ठाउँ। छोरीको काम देखेर मलाई हाँस उठ्यो।
गर्नुहुन्छ कि?
हँ? लिनु। मुनि त आमा धुई पनि पो सकिहाल्नु रहेछ त। अरे। केलाइसक्नु भएको छैन अझै छोरीले चाहिँ। ल है, हाम्रो चाहिँ खाना पनि पाक्यो, पाक्यो अरे, उम्लियो। उम्लिने बित्तिकै अब हाम्रो काम तमाम भइहाल्छ। यहाँनिर दाल पाक्यो, पाकेन फेरि।
मजाले पाकेछ।
चल्ला करायो क्या।
मुसा चाहिँ छु नि।
ल साथीहरू, हाम्रो खाना पाक्यो। अब हामी दाल झार्छौँ पहिले कि तरकारी पकाउने?
दाल।
पहिले दाल झार्छौँ अनि तरकारी पकाउँछौँ। तिहुन भनौँ न, तिहुन पकाउँछौँ। छ्या, परको लिएर आउनु न, खोल्यो यता देखाऊ।
कपुरीका।
परको लिएर आउनु न। खोर्सानी टिपेर आइहाल्नु रहेछ। कहाँ लगाएको भ्याएको त, कस्तो सादा जिउ त। ट्वार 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 ट्वार।
भुँडी यहाँ कत्रो पल्टाएको यो।
I love you अरे। ल दर्शकबिन, हाम्रो चाहिँ तेल हाल्ने बेला भयो।
कोसीमा लगाएको न। ल यो पनि लगाऊ।
चोर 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 चोरी लान सक्दैन।
चोरी लानु।
यता फर्केर हाँस्नु त। हाई।
तपाईँले पात्रो डाउनलोड गर्नुभएको छ?
अर्कोमा थियो। मसला हाल्ने बेला भई हाम्रो चाहिँ दालमा हामी केही हाल्दैनौँ।
दालमा।
अनि यो सिम सागमा पनि केही हाल्नु पर्दैन त्यस्तो। ट्याक्क चाहियो तेल हाल्ने, अलिकति मसला हाल्ने, त्यति हो। चोरी लान सक्दैन। नुन हालेको कडा हुन्छ है।
हुँदैन।
हामी मकै पनि पोल्दैछौँ साथीहरू यहाँनिर, हरियो मकै। तर मकैहरू पाकिसक्यो, अब त खानु पनि के पो भन्छ, छिप्पिसक्यो, खानु पनि मिठो हुँदैन। ल हाम्रो दाल पाक्यो है साथीहरू। अब हामी पकाउँछौँ सिमे साग। सिमे साग कि सिम साग भन्छ?
सिमसाग।
सिम साग यही कडाइमा है त। मकै पनि हाम्रो त्यहाँ पोल्दैछौँ। कस्तो
यस्तै।
डढेछ अलिक। मिसमा चाहिँ बाहिर गएको छ दर्शकबिन, त्यही भएर मैले चाहिँ यो तेल हालिदिँदैछु। अनि कडाइ पनि तात्दैछ। मकै पनि पाक्नु लाग्यो। यसलाई चाहिँ अब यहाँ पनि छ एउटा रप्पा रप्पाको भने चाहिँ दामी हुन्छ, प्याट्याट्ट पड्क्यो भने चाहिँ राम्रो हुँदैन क्या मकै चाहिँ। छोरी बेबी मकै नखाने? खाने? ओहो यस्तो पायो भने म यस्तो छ है। खाने कि नखाने? बाहिर बसेर म दिन्छु।
गयो हौ। ल है साथीहरू, निस्माले चाहिँ सिम साग पनि पकाइसक्नु लागेछ। म चाहिँ मकै खाँदै थिएँ, बोल्न पनि पाइनँ। सबै मरमसला चाहिने मरमसलाहरू हालिसकेको छ। यो चाहिँ नुन, यसको रेसिपी यति होइन त। ल सबै पुग्यो है त। ल साथीहरू, हाम्रो साग पनि रेडी भयो त। लाग्यो कडा भयो। ल साग रेडी है त साथीहरू, देख्दै हुनुहुन्छ सिम साग। देखा न चम्पा, सुन न चम्पा, हाम्रो त तम्रा बाहेक को छ र।
पानी पो सुकेन।
अब हामी भात खाइन्छ।
थाल झिकेको
फेरि छोरी काम भनेपछि मरिहत्ते गर्नुहुन्छ। थाल झिक्न थाल्नु भएछ। हामीलाई कतिवटा चाहिन्छ थाहा छ कि छैन छोरीलाई? अब कतिवटा हामीलाई थाल चाहिन्छ छोरी?
पुगेन, अब एउटा पुगेन, अर्को झिक।
अब एउटा पुगेन, त्यो मम्मीलाई देऊ सबै। झिक्नु पनि पाउँछ त।
ल सरी भन, ल ल्याउनुहोस् दुइटै, अर्को पनि, हो त्यो पनि।
ओइ त्यो होइन, त्यो होइन, राख्नु, त्यही खाने
हात खै ल्याउ नि त, म पस्किदिन्छु अनि।
छोरीलाई फर्स्टमा।
पख ल।
ल हाम्रो खाना चाहिँ यस्तो भएको छ है त साथीहरू। दाल माथि छ। Only from good morning. यो सिमे साग। फेरि दाल त छोरीको फेभरेट, दाल भएन भने त भात चाहिँ दह्रो खान्छ। हात धुनु।
कस्तो छ?
कस्तो छ, मिठो छ?
हामी पनि खाने।
ल छोरी चाहिँ खान थाल्नु भयो है त्यहाँनिर। हामी पनि पस्किन्छौँ। हामीलाई पनि मायाले हेर न पार्वती लै लै लै, हाम्रो पनि मनै त हो नि पार्वती लोइ लोइ लोइ।
त्यो साग छोरी, साग निम्कुरो नानी नगर न।
ल है साथीहरू, हामी चाहिँ यहाँ पस्किनु थाल्यौँ सिम सागको तिउन। हामी चाहिँ एकै ठाउँमा हाल्छौँ, झड्याम झुडुम खान्छौँ है त।
ल
ल है साथीहरू, हामी चाहिँ लिनु थाल्यौँ है त बिहानको खाना चाहिँ।
हात छोड है छिटो।
सिमे साग कस्तो भयो?
खाऊ,
खोर्सानी खानुपर्छ।
टेस्ट नगर्ने, टेस्ट।
धेरैमा मुख फेरियो भने यस्तो हो त।
कुन खाऊ खाऊ छोरीको मुख के हो?
खानु त्यसो गर्नु हुँदैन है।
खानु।
बिहान एउटा खोर्सानी टिपेर आउनु पर्यो बाटो छोरी।
म बदाम जुस किन्नु जाने अब, छिटो यहाँ बस। अँ, यहाँ माम छ, छिटो छिटो खाऊ त, बदाम जुस खान्छ नि। छिटो खाऊ।
हो, त्यसरी खाने।
भन।
यतापट्टि पनि देखिन्छ छोरी, आऊ न।
नचुन्नु न बुनु। बस न।
त्यही बस्नु।
नानी।
पुगेको।
खाटमा जाने? अँ, लु चढ।
निकाल्यो न। भ्यागुता निस्किनु नसकेको हो भ्याकुती।
दाल के हो यो? खाऊ त खाऊ। दाल हस्।
ल है साथीहरू, कुकुरलाई भात छोरीले दिनुहुँदैछ। छोरा, म दिन्छु, म हालिदिन्छु। छोड्नु, हिँड्नु हिँड्नु, त्यहाँ भुइँमा नछर्नु न। ल हिँड्नु। ल, हामीले चाहिँ खाइसक्यौँ साथीहरू, एकदम रमाइलो भयो होइन। अनि धेरैमा स्वाद, यस्तो स्वाद होइन, एक वर्षमै खाएको होला लगभग यो सिमे साग चाहिँ, सिम साग। अनि कुकुरलाई पनि दिएको छौँ। निस्मा चाहिँ भित्र खाँदैछ, छोरी यहाँ हुनुहुन्छ। अनि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा हजुरहरूसँग आउने नै छु। यो भिडियोमा चाहिँ छुट्यौँ है त। बाई बाई, बाई बाई गरिदिनु छोरी, बाई बाई गर्नु न।